नमस्कार साथीहरू, आजको हाम्रो टपिक रहेको छ good at plus V4। Good at plus V4 को प्रयोग टु बी भर्बको साथमा प्रेजेन्ट टेन्स र पास्ट टेन्स दुवैमा गरिन्छ। यस भिडियोमा हामी गुड एट प्लस V4 को प्रयोग प्रेजेन्ट टेन्स र पास्ट टेन्समा कसरी गर्ने त्यो बुझ्दैछौँ। सो अब धेरै ढिला नगरी आउनुहोस्, आजको भिडियो लेक्चर सुरु गरौँ। अब गुड एट प्लस V4 लाई प्रेजेन्ट टेन्समा कसरी प्रयोग गर्ने त्यो बुझौँ। गुड एट प्लस V4 को नेपाली मिनिङ हुन्छ कुनै काम गर्नमा राम्रो हुनु। यसलाई प्रयोग गर्ने फर्मुला छ subject plus is am are plus good at plus V4 plus object। साथीहरू, प्रेजेन्ट टेन्समा गुड एट प्लस V4 को कन्सेप्टलाई अझै क्लियर बुझ्नको लागि यो नोटलाई एकचोटि पढौँ। यहाँ छ, वर्तमान समयमा सब्जेक्ट कुनै काम गर्नमा राम्रो छ भन्ने सेन्स जनाउनको लागि गुड एटको प्रयोग गरिन्छ। जस्तै यहाँ छ, म क्रिकेट खेल्नमा राम्रो छु। यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा सुरुमा हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा सब्जेक्ट म हो, यसको लागि हामी आई लेख्छौँ। त्यसपछि हामीले is am are मध्ये सब्जेक्ट अनुसार कुनै एउटा चुज गरेर लेख्नुपर्ने हुन्छ। यो वाक्यमा सब्जेक्ट आई हो र प्रेजेन्ट टेन्समा आएको साथमा जहिले पनि एमको प्रयोग गरिन्छ। सो यहाँ हामी I am लेख्छौँ। त्यसपछि हामी गुड एट लेख्छौँ। त्यसपछि V4। यो वाक्यमा भर्ब खेल्न हो, यसको लागि हामी प्लेइङ लेख्छौँ। त्यसपछि हामी अब्जेक्ट लेख्छौँ। यो वाक्यमा अब्जेक्ट क्रिकेट हो, यसको लागि हामी क्रिकेट लेख्छौँ। अब यहाँ अर्को एक्जाम्पल छ, ऊ कम्प्युटर चलाउनमा राम्रो छ। यसको इङ्ग्लिस हुन्छ he is good at operating computer। साथीहरू, यहाँ बुझ्नुपर्ने कुरा के छ भने यदि वाक्यमा स्किल्स, एबिलिटिज वा एक्टिभिटिजको कुरा भइरहेको छ भने हामीले जहिले पनि गुडको साथमा एट प्रिपोजिसनको प्रयोग गर्नुपर्छ। जस्तै ऊ कम्प्युटर चलाउनमा राम्रो छ, यो वाक्यमा उसको एबिलिटीको कुरा भइरहेको छ, त्यही भएर यहाँ हामी गुडको साथमा एट प्रिपोजिसनको प्रयोग गरिरहेका छौँ। अर्को एक्जाम्पल छ, तिमी अङ्ग्रेजी बोल्नमा राम्रो छौ। यसको इङ्ग्लिस हुन्छ you are good at speaking English। So यसरी तिमी पढ्नमा राम्रो छौ, तिमी गीत गाउनमा राम्रो छौ, तिमी डान्स गर्नमा राम्रो छौ जस्ता वाक्यहरूलाई इङ्ग्लिसमा भन्नु पर्यो वा लेख्नु पर्यो भने हामीले जहिले पनि यो स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। अब यहाँ नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ subject plus is am are plus not plus good at plus V4 plus object। जस्तै उनीहरू अङ्ग्रेजी बोल्नमा राम्रो छैनन्। यसको इङ्ग्लिस हुन्छ they are not good at speaking English। अर्को छ, हरि चेस खेल्नमा राम्रो छैन। यसको इङ्ग्लिस हुन्छ Hari is not good at playing chess। देखो साथमा जहिले पनि प्रेजेन्ट टेन्समा आरको प्रयोग गरिन्छ र थर्ड पर्सन सिङ्गुलर सब्जेक्टको साथमा जहिले पनि इजको प्रयोग गरिन्छ। अब इन्ट्रोगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ is am are plus subject plus good at plus V4 plus object। जस्तै के तिमी अङ्ग्रेजी बोल्नमा र कम्प्युटर चलाउनमा राम्रो छौ? यसको इङ्ग्लिस हुन्छ are you good at speaking English and operating computer। अर्को छ, के ऊ गीत गाउनमा राम्रो छ? यसको इङ्ग्लिस हुन्छ is he good at singing a song। अब यहाँ डब्लुएच क्वेसन बनाउने स्ट्रक्चर छ WH words plus is am are plus subject plus good at plus V4 plus object। जस्तै तिमी केमा राम्रो छौ? यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा सुरुमा हामी डब्लुएच वर्ड लेख्छौँ। यहाँ छ के, यसको लागि हामी what लेख्छौँ। त्यसपछि हामीले is am are मध्ये कुनै एउटा सब्जेक्ट अनुसार चुज गरेर लेख्नुपर्ने हुन्छ। यो वाक्यमा सब्जेक्ट तिमी यानि यु हो र युको साथमा जहिले पनि आरको प्रयोग गरिन्छ। सो यहाँ हामी आर लेख्छौँ, त्यसपछि सब्जेक्ट you, त्यसपछि हामी गुड एट लेख्छौँ। अर्को इक्जाम्पल छ, काम गर्नमा को राम्रो छ? यसको इङ्ग्लिस हुन्छ who is good at working। अब यहाँ अर्को स्ट्रक्चर छ how many of you अथवा us are plus good at plus V4 plus object। How many of युको नेपाली मिनिङ हुन्छ तिमीहरूमध्ये कतिजना। How many of असको नेपाली मिनिङ हुन्छ हामीहरूमध्ये कतिजना। जस्तै तिमीहरूमध्ये कतिजना पढ्नमा राम्रो छौ? तिमीहरूमध्ये कतिजनाको इङ्ग्लिस हुन्छ how many of you, त्यसपछि हामी आर लेख्छौँ, त्यसपछि गुड एट, त्यसपछि केमा राम्रो छौ त यहाँ पढ्नमा, यसको लागि हामी रिडिङ लेख्छौँ। अर्को एक्जाम्पल छ, हामीहरूमध्ये कतिजना अङ्ग्रेजीमा निवेदन लेख्नमा राम्रो छौँ? यसको इङ्ग्लिस हुन्छ how many of us are good at writing application in English. अब गुड एट प्लस भी फोरलाई पास्ट टेन्समा कसरी प्रयोग गर्ने त्यो बुझौँ। पास्ट टेन्समा गुड एट प्लस भी फोरलाई प्रयोग गर्ने फर्मुला छ subject plus was were plus good at plus V4 plus object. साथीहरू, बितेको समयमा सब्जेक्ट कुनै काम गर्नमा राम्रो थियो भन्ने सेन्स जनाउनको लागि गुड एटको प्रयोग गरिन्छ। जस्तै म क्रिकेट खेल्नमा राम्रो थिएँ। यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा सुरुमा हामीले सब्जेक्ट लेख्नुपर्छ। यो वाक्यमा सब्जेक्ट म हो, यसको लागि हामी आई लेख्छौँ। त्यसपछि वाज वर मध्ये कुनै एउटा सब्जेक्ट अनुसार चुज गरेर लेख्नुपर्ने हुन्छ। पास्ट टेन्समा आईको साथमा जहिले पनि वाजको प्रयोग गरिन्छ। सो यहाँ हामी I was लेख्छौँ, त्यसपछि हामी गुड एट लेख्छौँ, त्यसपछि भी फोर। यो वाक्यमा भर्बको रूपमा यहाँ खेल्न आएको छ, यसको लागि हामी प्लेइङ लेख्छौँ, त्यसपछि हामी अब्जेक्ट लेख्छौँ। यो वाक्यमा अब्जेक्ट क्रिकेट हो, यसको लागि हामी क्रिकेट लेख्छौँ। अब यहाँ अर्को एक्जाम्पल छ, ऊ कम्प्युटर चलाउनमा राम्रो थियो। यसको इङ्ग्लिस हुन्छ he was good at operating computer. अर्को छ, तिमी अङ्ग्रेजी बोल्नमा राम्रो थियौ। यसको इङ्ग्लिस हुन्छ you were good at speaking English. So यसरी तिमी पढ्नमा राम्रो थियौ, ऊ गीत गाउनमा राम्रो थियो, म नाच्नमा राम्रो थिएँ जस्ता वाक्यहरूलाई इङ्ग्लिसमा भन्नु पर्यो भने हामीले यो स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। अब यहाँ नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ subject plus was were plus not plus good at plus V4 plus object. जस्तै उनीहरू अङ्ग्रेजी बोल्नमा राम्रो थिएनन्। यसको इङ्ग्लिस हुन्छ they were not good at speaking English. देखो साथमा जहिले पनि वरको प्रयोग गरिन्छ। अर्को एक्जाम्पल छ, हरि चेस खेल्नमा राम्रो थिएन। यसको इङ्ग्लिस हुन्छ Hari was not good at playing chess. Hari third person singular subject हो, त्यही भएर यसको साथमा वाजको प्रयोग गरिन्छ। अब इन्ट्रोगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ was were plus subject plus good at plus V4 plus object. जस्तै के तिमी अङ्ग्रेजी बोल्नमा र कम्प्युटर चलाउनमा राम्रो थियौ? यसको इङ्ग्लिस हुन्छ were you good at speaking English and operating computer. अर्को एक्जाम्पल छ, के ऊ गीत गाउनमा राम्रो थियो? यसको इङ्ग्लिस हुन्छ was he good at singing a song. अब यहाँ डब्लुएच क्वेसन बनाउने स्ट्रक्चर छ WH words plus was were plus subject plus good at plus V4 plus object. जस्तै तिमी केमा राम्रो थियौ? यसको इङ्ग्लिस हुन्छ what were you good at. अर्को छ काम गर्नमा को राम्रो थियो? यसको हुन्छ who was good at working. यहाँ अर्को स्ट्रक्चर छ how many of you अथवा us were good at plus V4 plus object. How many of you को नेपाली मिनिङ हुन्छ तिमीहरूमध्ये अथवा तपाईँहरूमध्ये कतिजना। How many of असको नेपाली मिनिङ हुन्छ हामीहरूमध्ये कतिजना। जस्तै तिमीहरूमध्ये कतिजना पढ्नमा राम्रो थियो? यसको इङ्ग्लिस हुन्छ how many of you were good at reading. अर्को छ हामीहरूमध्ये कतिजना अङ्ग्रेजीमा निवेदन लेख्नमा राम्रो थियौँ? यसको इङ्ग्लिस हुन्छ how many of us were good at writing application in English. Now friends, this is your homework. यो तपाईँहरूको होमवर्क हो। यहाँ दिएका नेपाली वाक्यहरूलाई तपाईँहरूले इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्नेछ। यसलाई तपाईँहरू आफ्नो कापीमा पनि बनाउनुहोस् र यसको आन्सर मेरो कमेन्ट सेक्सनमा पनि गएर लेख्नुहोस्। तपाईँले लेखेको ठिक छ वा बेठिक छ, म त्यहाँ तपाईँहरूलाई पक्कै पनि रिप्लाई गर्नेछु। र अब यो सँगै this is the end of the video. यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। यदि आजको भिडियो तपाईँलाई मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई अरू पनि साथीहरूलाई सेयर गरिदिनु होला ताकि उहाँहरू पनि यो भिडियोबाट केही फाइदा लिन सक्नुहुन्छ।
र यसका साथसाथै च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो मिस नहोस्।